त्यो भयानक रात थियो, तर त्यसले मलाई तर्साउनुको साटो झन दृढ बनाइदियो। बीच जंगलमा बाटो छुट्टियो। मैले अलि बेचल्लीको बाटो रोजेँ। सारा फरक त्यसैले पारिदियो। जब मेरो जीवनमा सारा कष्टकर समस्या आइलाग्छन्, त्यसपछि म त्यो कष्टकरलाई चुनौतीको लागि सबैभन्दा सङ्घर्षपूर्ण बाटो जुन छ त्यही रोज्छु। प्रिय दर्शकवृन्दहरू, हामीले हाम्रो जीवनमा जब कष्टकर बाटो रोज्छौँ त्यसपछि पछि हामीलाई सजिलो हुँदै जान्छ। जब हामी सजिलो सजिलो बाटो रोज्दै जान्छौँ, हाम्रो सारा जीवन त्यही चक्रभुमरीमा घुमिरहन्छ। जीवनमा भोगाई नै सर्वश्रेष्ठ कुरा मानिन्छ। जीवनमा भोगाईसँग संलग्न केही कुराहरू अँगालेर आफूले सधैँ अगाडि मार्गदर्शन लम्काउनु पर्छ। जब जीवनमा के हुन्छ, कसरी चलिन्छ, के म सक्दैन होला, यस्ता यस्ता मनगणन्ते कुराहरू जब जीवनमा खेल्न लाग्छन् तब हामी केही गर्न सक्दैनौँ। जीवनको हरेक क्षणमा, हरेक पलमा, हरेक पाइला पाइलामा हामीले एउटा हाम्रो मनलाई दृढ सङ्कल्प गरेर म जे पनि कुरा गर्न सक्छु भन्ने आँटका साथ त्यो कामलाई फेस गर्नुपर्छ, त्यो चुनौतीलाई फेस गर्नुपर्छ।